नमस्ते अनि स्वागत छ जीबी नेपाल युट्युब च्यानलमा। आजको विषयवस्तु रहेको छ लोकसेवा आयोगद्वारा सञ्चालन हुने सबै क्षेत्रको परीक्षाको लागि चाहिँ महासागरसँग सम्बन्धित केही महत्त्वपूर्ण प्रश्नोत्तरहरू लिएर आएको छु। यस महासागर विश्वका 5 महासागरहरूका विशेषताहरू, त्यसका फाइदा तथा बेफाइदाहरू यहाँ सुरुमा प्रस्तुत गरिएको छ। यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला भन्दै आजको विषयवस्तुतर्फ केन्द्रित हुन चाहन्छु। महासागर सम्बन्धी महत्त्वपूर्ण जानकारी रहेको छ, त्यसका केही विशेषताहरू यस प्रकार रहेका छन्। विश्वमा 5 महासागर प्रशान्त, आन्ध्र, हिन्द, कुमेर र सुमेरु महासागर छन्। महासागरहरूको पानी निकै नुनिलो हुने भएकाले पिउन योग्य हुँदैन। त्यस्तै तीन नम्बरमा रहेको छ समुद्र सम्बन्धी अध्ययन गर्ने विधिलाई ओसियानोग्राफी भनिन्छ। सागर र समुद्रको गहिराई नाप्ने यन्त्रलाई फेदोमिटर भनिन्छ। विश्वको सबैभन्दा नुनिलो पानी भूमध्य सागर हो। विश्व सागर दिवस सन् 1909 देखि मनाउन थालिएको हो। सबैभन्दा तीव्र गतिमा दौडने समुद्री सेलफिस प्रति घण्टा 112 किलोमिटर दौडने गर्दछ। र यो भयो महासागर सम्बन्धी चाहिँ विभिन्न किसिमका विशेषताहरू। र अब लागौँ महासागरहरू चाहिँ कतिवटा रहेका छन् भन्दा 5वटा महासागरहरू मध्ये सुरुमा रहेको छ, पहिलो नम्बरमा रहेको छ प्रशान्त महासागर, पेसिफिक ओसन भन्छ। यो चाहिँ सबैभन्दा ठुलो, गहिरो र सबैभन्दा बढी टापु, 2500 भन्दा बढी टापु भएको महासागर हो प्रशान्त महासागर। यो चाहिँ जीके मोडलको क्वेसनमा पनि आउन सक्छ, विश्वको सबैभन्दा बढी टापु भएको महासागर कुन हो भनेर यसको सही उत्तर हुनेछ प्रशान्त महासागर। त्यस्तै दोस्रो नम्बरमा रहेको छ प्रशान्त महासागरले कुल जलमण्डलको 45.5% भाग ओगट्छ। त्यस्तै अर्को रहेको छ तेस्रोमा रहेको छ यसले सबैभन्दा गहिरो भाग मरियाना ट्रेच हो। यसको सबैभन्दा चाहिँ प्रशान्त महासागर सबैभन्दा गहिरो भाग मरियाना ट्रेच हो। यसको आकार झन्डै त्रिभुज आकारको छ। त्यस्तै यो महासागर पत्ता लगाउने पहिलो स्पेनिस खोजकर्ता भास्को डी बाल्बाओआ थिए। पेसिफिक नाम राख्ने खोजकर्ता फर्डिनेन्ड म्यागेलन स्पेनका हुन्। पृथ्वीको धरातल खुम्चिने र फैलिने क्रममा यो महासागर प्रत्येक एक वर्षमा 1 इन्चका दरले खुम्चिँदै गएको छ। स्पेनिस भाषाको पेसिफिक भन्नाले शान्त र सौम्य स्थितिलाई जनाउँछ। त्यस्तै दोस्रो नम्बरमा रहेको छ प्रशान्त महासागरदेखि आन्ध्र महासागर रहेको छ, एटलान्टिक ओसन। यो दोस्रो ठुलो महासागर हो। यसले जलमण्डलको 25.7% भूभाग ओगटेको छ। यसको सबैभन्दा गहिरो भाग पूर्व रिको ट्रेच 8648 मिटर हो। पानी र जहाजले पार गरेको पहिलो महासागर आन्ध्र महासागर हो। सबैभन्दा अग्लो छाल हान्ने महासागर पनि यही आन्ध्र महासागर हो। पानी जहाज र हवाईजहाजहरू आश्चर्यजनक ढङ्गले हराउने र दुर्घटना हुने आन्ध्र महासागरको एउटा त्रिकोणात्मक भागलाई बुर्मुदा ट्रायङ्गल भनिन्छ। सन् 1912मा टाइटानिक पानी जहाज आन्ध्र महासागरमै दुर्घटना भएको थियो। यो इम्पोर्टेन्ट रहेको छ, यो टपिक हेर्नुहोला। पृथ्वीको धरातल फैलिने र खुम्चिने क्रममा यो महासागर प्रत्येक वर्ष 1 इन्चका दरले फैलिँदै गएको छ। सबैभन्दा व्यस्त महासागर भनेको पनि प्रशान्त महासागर, आन्ध्र महासागरै हो। त्यस्तै अर्को महासागर तेस्रो नम्बरको महासागर रहेको छ हिन्द महासागर। विश्वको तेस्रो ठुलो हिन्द महासागरले कुल जलमण्डलको 20.5% भाग ओगट्छ। यस महासागरीय क्षेत्रबाट मौसमी वायु चल्ने र सो प्रभावका कारण प्रभावित क्षेत्रमा पानी पर्ने हुँदा यस महासागरलाई मनसुनी महासागर पनि भनिन्छ। हिन्द महासागर 16 अफ्रिकन, 18 आसियन र एउटा अस्ट्रेलियन देशको सिमाना हो। सबैभन्दा बढी सिमाना रहेको महासागर पनि यही हो। हिन्द महासागरमा 57वटा टापु र 16वटा समुद्रहरू छन्।
यसलाई चाहिँ तेलको महासागर पनि भनिन्छ। यस महासागरको सबैभन्दा गहिरो ठाउँ जाभा ट्रेच 7725 मिटर हो। त्यस्तै चौथो नम्बरमा रहेको छ कुमेरु महासागर। यो दक्षिणी ध्रुवको वरिपरि फैलिएको छ र वृत्ताकार रहेको छ कुमेरु महासागर। वर्षभरि हिउँले ढाकिने महासागर भनेको कुमेरु महासागर हो। यसको क्षेत्रफल 2.44 करोड किलोमिटर छ। कुल जलमण्डलको 7% भूभाग यसले ओगट्छ। कुमेरु महासागर प्रशान्त र आन्ध्र महासागरसँग जोडिएर रहेको छ कुमेरु महासागर। र त्यस्तै लास्टको महासागर भनेको सुमेरु महासागर रहेको छ। यो उत्तरी ध्रुवको वरिपरि गोलाकार आकृतिमा रहेको महासागर हो। जाडोका मौसममा यो महासागरको माथिल्लो भाग 10 फिट हिउँ जमेर ठोस हुन्छ। यसले कुल जलमण्डलको 7% भाग ओगटेको छ। दुर्लभ जीवजन्तुको अध्ययन अनुसन्धान गर्न भने यो महासागर महत्त्वपूर्ण मानिन्छ। यसलाई वृत्ताकार महासागर पनि भनिन्छ। यसको गहिरो स्थान मोलीद्वीप 5608 मिटर हो। र महासागर सम्बन्धी विश्वका 5वटा महासागर सम्बन्धी महत्त्वपूर्ण जानकारीहरू प्रस्तुत गरिसकियो र यो चाहिँ लोकसेवा आयोगको फर्स्ट पेपर या सेकेन्ड पेपरको लागि अति नै इम्पोर्टेन्ट भएको कारणले गर्दा आजको यस भिडियो सामग्रीमा यसलाई प्रस्तुत गरियो। यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै लोकसेवासँग सम्बन्धित तथा अन्य मनोरञ्जनका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेल आइकनलाई पनि थिच्नुहोस्। यदि हाम्रो भिडियो तपाईलाई कस्तो लाग्छ तल गएर कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। नमस्ते।